क्रिकेटको इतिहासमा हेर्ने भने इङ्ल्यान्ड, अस्ट्रेलिया, इन्डिया यिनीहरू भनेको स्पेसली यिनीहरू जस्तो कन्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक ठुल्ठुलो टुर्नामेन्ट सिरिजमा टेस्ट होस्, वान डे होस्, T20 होस्, यदि केही पर्फर्मेन्स गलत भयो भने केही प्लेयरबाट प्लेयरको बलि चाहिँ जान्छ यिनीहरूको। जस्तै अहिलेको अब म कुरा गर्छु, इन्डियाले बोर्डर गाभास्कर ट्रफी चाहिँ 3-1ले अस्ट्रेलियासित हारेको छ। 10 वर्षपछि हारेको छ, रिटेन गरिरहेको थियो, हार्यो। अब यसमा चाहिँ धेरै कुराहरू छन्। अब यहाँ रोहितको कुरा छ, विराट कोहलीको, शुभमन गिललाई फ्युचरमा इन्भेस्ट गरेको कुरा छ, होइन, धेरै कुराहरू छन्। अब यो ट्रफी के भन्दाखेरि बुमराह भर्सेस अस्ट्रेलिया जस्तो भयो कि वान म्यान आर्मी। पेसमा बुमराहलाई साथ दिन अब सामीको फिटनेस थिएन, अरूले खासै सकेनन्, ब्याट्सम्यानबाट रनै बनेन। अब अश्विनको चाहिँ बलि दिइसके, ऊ रिटायर भइसक्यो। अब सायद अस्ट्रेलियाबाट उस्मान ख्वाजाको बलि चढ्छ जस्तो छ। हुन त उस्मान ख्वाजाको अब त्यस्तो नगर्ला कि जस्तो पनि लाग्छ मलाई, किन भन्दाखेरि अस्ट्रेलियामा फेरि डेभिड वार्नरले रिटायरमेन्ट लिइसकेको भएर त्यस्तो भरपर्दो ओपनर अस्ट्रेलियामा छैनन् अहिले। केही समयको लागि सायद अर्को WTC cycle 25 to 27को लागि उस्मान ख्वाजालाई चाहिँ बुस्ट गर्न सक्छन्, किन भन्दाखेरि नयाँ प्लेयरहरूलाई ऊ तपाईँको ग्रुम गर्नुपर्ने हुन्छ। अब यो बोर्डर गाभास्कर ट्रफी हार्न साथै अस्ट्रेलिया र साउथ अफ्रिकाको WTC cycle जुन 23-25 थियो, त्यसको फाइनल हुनेवाला छ। अब अस्ट्रेलिया चाहिँ फेरि श्रीलङ्कासित दुईवटा खेल्दैछ यही जनवरीमा, यही 2 महिनाभित्र दुईवटा खेल्छ, 1.5 महिनाभित्र। अब अस्ट्रेलियाले जिते पनि हारे पनि केही मतलब हुँदैन, किन भन्दाखेरि ऊ पुगिसकेछ, एउटा म्याच जिते पनि पुग्थ्यो। अब साउथ अफ्रिका भर्सेस अस्ट्रेलियाको चाहिँ मजा आउनेवाला छ। अब जे होस् अस्ट्रेलियाको चाहिँ एज अ टिम अब प्याट कमिन्स जान्नन् होला टुरमा, स्मिथले गर्ने भन्ने कुरा छ। मेन कुरा के छ भन्दाखेरि यहाँ इन्डियाको कुरा गर्छु। इन्डियामा क्रिकेट भनेको एउटा कुरा धर्मभन्दा ठुलो हो है। इन्डियामा क्रिकेटसित 150 करोड मान्छेहरू यस्तरी कनेक्ट भएको हुन्छन् कि त्यहाँ अरू स्पोर्ट्सका पनि, जस्तै इन्डोर स्पोर्ट्सका, फुटबल स्पोर्ट्सका, पोलिटिसियन, राजनीति गर्ने मान्छे, इभन जब गर्ने मान्छे, हर फिल्डका मान्छे क्रिकेटसित कनेक्सन भएको हुन्छ, एकदम स्ट्रङ बोन्ड। अब यहाँ रोहित शर्माको चाहिँ एकदम ठुलो इस्यु छ। अब क्याप्टेन रोहित शर्मा र विराट कोहली अब यहाँ छ है तपाईँको। म रोहित शर्माको बारेमा लास्टमा आउँछु, पहिला विराट कोहली। विराट कोहलीको एभरेजै तपाईँको 23-24 छ, मेरो विचारमा 2-3 वर्षदेखि नै छ जस्तो छ, देखिन्छ डाटाले। अब उनको चाहिँ के छ भन्दाखेरि थर्ड म्यानमा, मतलब स्लिपमा चाहिँ उनले क्याच प्र्याक्टिस गराइरहेछन्। विराट कोहलीको इस्यु के छ भन्दाखेरि उनले चाहिँ उनको प्रब्लम, उनको एभरेज चाहिँ केही वर्षदेखि 24-25मा झरेछ। अर्को कुरा उनको चाहिँ कभर ड्राइभ हान्दाखेरि क्रिकेटमा अहिलेको जमानामा बाबर आजम र अहिलेको जेनेरेसनमा विराट कोहली जस्तो बेस्ट कभर ड्राइभ कसैले हान्दैनन्। कभर ड्राइभ हान्दाखेरि उनको स्लिपमा प्र्याक्टिस भन्छ। फिफ्थ स्टम्प, सिक्स स्टम्पमा बलिङ राख्यो भने उनले क्याच। यो सिरिजमा उनले यो पाँचवटा टेस्ट अस्ट्रेलिया टुर गर्दाखेरि अहिले लगभग उन चाहिँ बोल्यान्डले उनलाई चार पाँचचोटि आउट पारेका छन्, चार फाइभचोटि जस्तो। अनि उनी चाहिँ आठचोटि चाहिँ, आठ हो कि नौ पटक सेम थर्ड स्लिपमा क्याच भएछन्। यो एकदम सिरियस इस्यु हो। अनि उनको चाहिँ त्यो एउटा 100 हान्छन् अनि फेरि गायब हुन्छन्। अनि एकदमै ऊ थियो विराट कोहलीको। अब रोहित शर्माको कुरा गर्नुहुन्छ भन्दा रोहित शर्माको पनि धेरै एकदमै यति खतम थियो कि कुरै छोडौँ। अब उनको चाहिँ अब आफूले आफूलाई इतिहासमा, क्रिकेटको इतिहास, इन्डियन क्रिकेटको इतिहासमा क्याप्टेनले पहिलोचोटि आफूलाई ड्रप गरे आउट अफ फर्म। न्युजिल्यान्डमा त्यस्तै, अहिले आएर त्यस्तै होइन। अनि उनले ड्रप गरे, त्यसलाई त म सल्युटै गर्छु रोहित शर्माको। तर उनको पनि क्वेसन हुन्छ। हुन त उनले रिटायरमेन्ट लिएको छैन भनेछन्। अब जुनमा अब 5-6 महिनापछि इङ्ल्यान्डको सिरिज हुन्छ। अब इङ्ल्यान्डमा फेरि कतिजना प्लेयरहरूको बलि चढ्ने हो, रिटायरमेन्टै हुन्छन्। अब त्यति बेला by chance, I am not sure है, रोहित शर्मा र विराट कोहलीलाई बाई चान्स त्यति बेलाको लागि यिनीहरूलाई टाइम दिए, उनीहरू फेल भयो भने लगभग यिनीहरूको पत्ता कट्छ। एकदम त्यो च्यालेन्जिङ हुन्छ। यिनीहरूको बलि चढ्छ चढ्दैन त्यति इङ्ल्यान्डसम्मको लागि गौतम गम्भीरले उ गर्छ होला। अब त च्याम्पियन्स ट्रफीको पनि आउँदैछ, च्याम्पियन्स ट्रफीको यिनीहरूको पर्फर्मेन्सले पनि निर्भर गर्छ रोहित र विराट कोहलीको, होइन, धेरै कुराहरू छन् होइन। अब रोहित शर्माको पनि अब ब्याटिङमा अब एउटा एज पनि भइसकेको छ, 36 विराट कोहली, 37 रोहित। अब हुन त राम्रो खेले, अलिकति यिनीहरूले T20 छोडिसकेका छन्, तर राम्रो खेल्यो भने त नसक्ने पनि होइन। तर यिनीहरू गएर बुद्धिमानी के छ भन्दाखेरि यिनीहरू यिनीहरूले चाहिँ रणजी ट्रफी गएर खेल्ने अनि 5-6 महिनापछि व्हाइट बलमा पनि केही स्कोर गरेर आफ्नो फर्म वापस ल्याउन सक्छन् होइन। तर रोहित शर्माको चाहिँ अलिकति सिरियस इस्यु के छ भन्दाखेरि विराट कोहलीले त एउटा सेन्चुरी हाने यो टुरमा, रोहित शर्माको न्युजिल्यान्डमा होममै 3-0ले हारे व्हाइट वास। इतिहासमा यस्तो इन्डियाको एकदम कमै हुन्छ। व्हाइट वास त इन्डियाको सायद 12 वर्षमा भयो जस्तो लाग्छ, भएको थियो कि नै I'm not sure. त्यस्तो अब यो इस्युहरू छन्। अब कुरा के आउँछ, क्याप्टेन रोहित शर्मालाई हटाएर बुमरालाई दिने कि भन्ने। अब बुमरा फेरि बलर हुन्, बलरलाई दियो कि होइन, तर उनको इन्जर प्रब्लम छ, आज पनि बलिङ गर्न सकेनन्। आज पनि बुमराले बलिङ गर्थ्यो भने सायद म्याच केही हुन सक्थ्यो होइन। अब मेरो अनि अर्को कुरा, शुभमन गिलमाथि लगभग 34-35वटा टेस्टको इन्भेस्टमेन्ट गरिसकेका छन्। शुभमन गिलको पनि एभरेज र प्रोमिसिङ छैन। जेसवाललाई छोडेर अहिलेको टुरमा इन्डियाको न केएल राहुलले त्यस्तो प्रोमिसिङ ब्याटिङ गरे न शुभमन गिलले। अनि अर्को रेड्डीले एउटा सेन्चुरी त हाने, तर अब उनको अब लोवर इन्डको अलगै कुरा भयो। बलिङमा पनि त्यस्तो खासै दमदार देखिएन। सिराजको पनि अब 3-4वटा म्याचमा राम्रो थिएन, लास्ट लास्टमा हो। सामी इन्जोर छन् होइन। इन्डियाको अब पेस बलिङ एट्याक स्पिनमा होइन, अब स्पिनमा पनि अब वासिङटन सुन्दरको त्यस्तो धारिलो बलिङ देखिन, जडेजाको बुढो हड्डी कहिलेसम्म घोटाउने। अब अक्षर पटेल होइन, यिनीहरूमा जान्छ होला इन्डिया। अश्विनले सन्यास दिइसकेछन्। तर ब्याटिङमा चाहिँ अझै पनि म भन्छु 25 to 27 test साइकलमा रोहित र विराटलाई ब्याक गर्नुपर्छ। किन भन्दाखेरि शुभमन गिल, केएल राहुलहरूको अझै पनि जमेर ब्याटिङ गरेको छैनन्, यिनीहरूमा विश्वासै छैन, त्यो ट्रान्जिसन फर्ममै छैन, त्यो पनि एउटा समस्या छ। अनि क्याप्टेनसिप गर्न पनि अब रोहित नभएको बुमरा इन्जर भइरहन्छन्। अनि अर्को कुरा केएल राहुलको पनि आफ्नै देख्नुभयो, एक दुईटा म्याच जति खेले पर्फर्मेन्स त्यस्तै हुन्छ। गिलको कुरै नगरौँ, अब जेसवाललाई दिने कुरा आउन्न यति चाँडै, त्यही भएर विराट कोहलीले छोडेको लिँदै लिँदैनन्। अनि त्यही भएर पनि यिनीहरूसित 25 to 27को टेस्ट साइकलमा मेरो विचारमा रोहितलाई नै ब्याक गर्नुपर्छ जस्तो लाग्छ मलाई। बरु रणजी ट्रफी डोमेस्टिक खेल्न लाउने, त्यस्तै विराट कोहलीलाई पनि ब्याक गर्नुपर्छ अलिकति डोमेस्टिक ऊहरू खेल्न लाएर, किन भन्दा यो बाहेक अरू विकल्प देखिन्न इन्डियामा। अब फेरि टेस्ट अहिले चाहिँ अब अश्विनको बलि चढे जस्तै इङ्ल्यान्ड टेस्टमा फेरि राम्रो पर्फर्मेन्स भएन भने रोहित शर्मा र विराट कोहलीको बलि चढ्छ। अब हुनसक्छ, अब यिनीहरूको टेस्टमा खेल्न पाउँछन् कि नै जुनमा इङ्ल्यान्डमा, त्यो पनि कुरा आउँछ कि। त्यसमा खेल्नको लागि पनि यिनीहरूले च्याम्पियन्स ट्रफीमा एकदम हाई लेभलको पर्फर्मेन्स गर्नुपर्छ रोहित शर्मा र विराट कोहलीले। त्यही भएर यो त्यति सजिलो छैन होइन। अब डब्लुटिसीको साइकलमा अब हेर्नुपर्छ, अब अलिक गाह्रो छ। अब रोहित शर्मा त्यस्तो टेस्टमा रिभाइभ गरेका हुन् पछि होइन, अब 12 सेन्चुरी छ उनको, 18 हाफ सेन्चुरी छ, कोहलीको 30 सेन्चुरी छ, उनी त टेस्टको लेजेन्डै हुन्। तर व्हाइट बलमा चाहिँ रोहित टी20मा विराटभन्दा रोहित त्यही अगाडि छन्। अनि वान डेमा पनि सचिनको रेकर्ड तोडे पनि विराटले, रोहितको पनि 31 सेन्चुरी छ होइन। यिनीहरू उस्तै उस्तै लेभलकै छन्, तर टेस्टमा यिनीहरूले रणजी खेल्नै पर्छ। अब कहिलेकाहीँ एज बढ्दै गयो भने रिफ्लेक्स एक्सन बन्द हुन्छ होइन, यिनी पनि प्रब्लम छन्। अब त्यही भएर हेरौँ के हुन्छ। अब all the best for Indian team and other team also. Okay, I'm signing off, bye bye.